आज हामी 24 घण्टासम्म जंगलमा गएर सेल्टर बनाएर सर्भाइभ गर्नेवाला छौँ।
ल
हेरौँ है त हामी जंगलमा गएर सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज मलाई एउटा कुराको सोच आयो कि हामी जंगलमा गएर 24 घण्टासम्म सेल्टर बनाएर बस्न सकिन्छ कि सकिँदैन भनेर। त्यसैले हामी पसलमा गएर सेल्टर बनाउनको लागि चाहिने सामग्रीहरू सबै किनेर लाग्यौँ जंगलतिर।
त्यसैले
अहिले चाहिँ हामी सेल्टर बनाउनको लागि बाँस चाहिने भएर हामी तिनजना बाँस खोज्न जाँदैछौँ। बाँस खोज्दा खोज्दै रात पर्न लाग्यो, त्यसैले काले भाइ त पुरा लाइट बालेर अगाडि आइरहेको छ।
बाउ के
अँधेरो भएर बिचरालाई क्यामेरामा देखिन्न होला भनेर चाहिँ लाइट बालेको।
हामी
हामीले चाहिँ बाँसहरू जम्मै खसेको सुकेको सुकेकोहरू युज गरेको, कुनै पनि हरियो बाँस भाँचेका छैनौँ। बाँस काट्दा काट्दै मैले यसो फिटे भाइलाई तर्साइदिएको त फिटे भाइ त भाग्न थालिरहेको।
बानौ के
सुरुमा त रातभरि बस्नुपर्छ दाइ भनेर नाटक पारिरहेको थिएँ, डर छेरुवा पो रह्यो।
बाँस
बाँसहरू सबै जम्मा गरेर हामी चाहिँ लाग्यौँ सेल्टर बनाउने ठाउँ। त्यहाँ गएर झारहरू सफा गऱ्यौँ र बाँस गाड्नको लागि खाल्टो खनेको।
तिर
फिटे चाहिँ हात फोहोर हुन्छ भनेर माटै नफाल्ने, त्यसैले एक थप्पड दिएको त बल्ल काम गर्न सुरु गर्यो।
फिटो के हामी
हामीले चाहिँ बाँसहरू गाडिसकेपछि बिस्तारै बिस्तारै साइड साइडमा पनि बाँस बाँध्ने भनेर डोरीहरू काटे।
र
एकदमै मजबुत सेल्टर बनाउनको लागि हामीले डोरीलाई बेसरी कसेर बाँधियौँ।
रमाम
माथिबाट र साइडबाट हामीले मस्त तरिकाले प्लास्टिकहरू पनि बेरिदियौँ। अनि यतिकैमा हाम्रो सेल्टर पनि बनेर रेडी भयो।
अम त्यसो
त्यसपछि हामी घरमा गएर दाइलाई र भाइहरूलाई लिएर आयौँ।
अनिम
सेल्टरको अगाडि नै हामीले एउटा चुला बनायौँ। मेरो दाइलाई चाहिँ आज अलिकति सन्चो नलाग्ला नलाग्ला जस्तो भएको कारणले चाहिँ न्याउरो परेर बसिरहेको छ।
मेम तर
हामी सबै भने एकदमै धेरै एक्साइटेड थियौँ।
यति
यतिकैमा मैले चुला बनाएर आगो पनि बालेर रेडी बनाएँ।
हामी
हामीले 24 घन्टासम्म सर्भाइभ गर्ने भनेपछि त केही न केही त खानै पर्यो।
त्यो
त्यसैले एक प्याकेट करेन्ट चाउचाउ लिएर गएका थियौँ। त्यसलाई मैले मस्त तरिकाले पानीमा उमालेर बसालेँ।
र
त्यसको मसलाहरू काले भाइ र म भएर फुटाउँदै हाल्दै गरेँ।
जङ
जङ्गलमा गएर 24 घन्टासम्म सर्भाइभ गर्ने भनेर चाहिँ हामीले प्लान गरेका थिएनौँ।
यति
यतिकै दिमागमा आइडिया आइहाल्यो, त्यसैले हामी जङ्गलमा गएको। यदि हजुरहरूलाई मजाले 24 आवरसम्म जङ्गलमा गएर सर्भाइभ गर्ने च्यालेन्ज भिडियो हेर्न मन छ भने कमेन्ट सेक्सनमा जङ्गल च्यालेन्ज भनेर लेखिदिनु होला।
हो कमे हामी
प्रपर तरिकाले टिम बनाएर प्लानिङ गरेर 24 घन्टासम्म जङ्गलमा सर्भाइभ गर्नेवाला छौँ। हामी गफ गर्दा गर्दा चाउचाउ पनि पाकेर रेडी भयो।
छौँ
त्यसपछि मैले सबैजनाको भागमा बराबरी हालिदिएँ।
र
घरमा चाउचाउ बनाएर खाएको भन्दा नि जङ्गलमा आएर खाँदाखेरि चाहिँ एकदमै धेरै मिठो हुन्छ कि।
झन्
त्यही माथि सबै साथीभाइहरू गफ गर्दै रमाइलो गर्दै खाँदाखेरि त आहाहा सुनमा सुगन्ध मिल्छ।
सुनमा हामी
हामी त हाँसो मजा गर्दै खाएका थियौँ के अरे, त्यसैले रमाइलो भएको थियो। तर मेरो दाइलाई भने सन्चो नलागेको कारणले झ्याउ लागेको भएर दाइलाई घरमा पुर्याइदिएँ।
तर दाइलाई अब
त्यस्तो राति घना जङ्गलमा बसेको एक्लै घर जानै सकेन।
अनि
जम्मैले चाउचाउ खाएर भ्याइसक्यो, काले भाइले भने चाउचाउ खानै सकेन।
त्यस
त्यसले पिरो खान नसक्ने रहेछ, त्यसैले त्यसलाई पिरो नहोस् भनेर 2 मिनटमा बन्ने म्यागी बनाइदिए।
कस
त्यसैले पनि अहिलेसम्म म्यागी नचाहेको रहेछ, त्यसैले हतार हतार गर्दा गर्दा हातै पोलेछ। तर मलाई त म्यागी हेर्दा नै खान मन लागेन, त्यसैले मैले चाख्दा पनि चाखेन।
तर
सबैले खायो, मैले चाहिँ खाएन।
र
उनीहरूलाई पनि म्यागी त फिट्टिकै मन परेन रे के।
खाने
खानेकुरा खाएर सेल्टरभित्र गएर बसेको त काले भाइलाई त एकदमै धेरै डर लाग्यो त्यसको साथसाथै मेरो दुईटा भाइहरूलाई पनि डर लाग्यो।
र
त्यसैले हामी सबै 12-1 बजीतिर घर फर्कियौँ।
त्यसले
अब next time proper 24 hour survival challenge आउँछ है त।
अब